पुरानो हो नि त।
त्यसको स्वर राम्रो छ।
हो, सोधिसिन्छ त्यसलाई। शिलाले र ओ शिलालेख पनि स्वर त जहिले पनि बुढी लाउँछ।
मेरो बाबुलाई तिन फेरा ल्याइयो अहिले एयरपोर्ट।
हजुर?
तिन फेरा ल्याइयो एयरपोर्ट।
होइन, म हिजो साथीमा गएको थिएँ, अलि उ भयो, छुट्यो।
हजुर।
अनि फेरि कपडा फेरि त्यो मेसिनमा हालेको, त्यो कपडा सुकाउनु गयो कि म माथि फेरि।
ए, हामी त चिलमको भनेपछि त जहाँबाट सोध गरेर गए पनि पहिला पहिला त ट्याक्कै चिनिन्थ्यो, त्यही बस गराएको त्यही लाग्थ्यो अब।
हजुर हजुर,
आज भोलि वर्ष तल राजगरा रहेछ
हो, अलिकति तल उसमा झार्छ क्या।
हजुर। त्यस कारणले अर्को लियो कि
हो।
म त हिजो त त्यो ओम होटेल छ नि तल, हो त्यो चाहिँ हो जस्तो लागेर यो होइन र भनिरहेको आमासित।
अँ ए। ओ, ओम छुट्टै हो त्यो बाहिर।
अनि त्यो हजुर माथि, अनि त्यो एउटा दाइ हुनुहुन्थ्यो कि हजुरहरूलाई चिन्नुभएको, वहीँबाट हामीसँगै आउनुभएको थियो भिमाकबाट।
ए अँ, चिन्नु भयो। ए ए।
अनि पुऱ्याइदिनु भयो त दाइले पनि। अनि आमाले अनि पानी खुवाएर पठाउनु भयो क्या। अब त्यसरी सामान ल्याइदिनु भयो, दुई दुईवटा बच्चासँग गाह्रो भयो मलाई पनि।
हो नि।
अनि सामान पनि ल्याइदिनु भयो।
अँ,
आफूले चिने जानेको भएपछि
हो नि,
आफ्नै गाउँठाउँको हुनुभयो अझै।
सजिलो हुन्छ कि।
पहिला पनि ठुलोबाबुतिर हिँड्दा पनि पहिल्यैसँग त्यही आएर बसियो। हजुर नै हो टिचिङ हस्पिटलमा नर्स
हो।
अनि फेरि छोरो आयो, त्यही बसियो।
अँ।
फेरि छोटाइयो, त्यही बसियो। आफ्नै घर झैँ लाग्छ,
हो नि,
सबै चिनेको आफ्नै भयो।
त्यही त्यही।
फेरि
हो।
हामी त यहाँ त हराइन्थ्यो होला दाइ, यता गाउँ गल्ली गल्लीमै के।
यो त अलि नयाँ नयाँ मान्छेलाई अलि गाह्रो हुन्छ। एरिया ठुलो छ, गाउँ छ, गल्ली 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 छ अनि हो, नयाँ नयाँ गाह्रै हुन्छ।
हजुर त्यसै ठुलो कि अनि नेपालकै राजधानी भयो। हजुर हजुर।
त कुन कुन थाहा है?
लगभग
किन थाहा
हो कि
लगभग थाहा छ मलाई।
कति साल भयो त बस्नु भएको?
भयो नि 21-22 वर्ष भइसक्यो।
भयो है।
भयो
भयो धेरै वर्ष त बाबालाई भुइँकम्पले अप्ठ्यारो पारेको
भयो नि।
हो त नि।
यो बिहा गर्नु भएको छैन?
मैले गरेछ
गर्नु भएको छ?
गरेछ।
ए
दिदी कता हुनुहुन्छ त?
त्यही छ त, अघि मलाई कराउँदै झरेको थियो नि,
हजुर।
ए
उही त हो नि,
ए
उही हो।
ए
ए दर्शन बिलिया रहेछ एकदम राम्रो।
त्यो अहिले स्टाफहरू छैन,
हजुर
हजुर।
एउटा मात्र केटो,
हजुर।
ए
अनि खाना बनाउने हो कि।
ए
ए ल ल ल
अहिले फेरि दिउँसो पढ्न जान्छ त्यो फेरि
दिदी
बहिनीहरूको बिहा नि भइसक्यो?
जान्छ। हजुर
बहिनीको बिहा
कोही नि होइन, भान्जी हो अहिले त्यो त।
यहाँ त भान्जी हुनुहुन्छ होला नि होइन र?
भान्जी?
हो हो, दिदी के अरे दिदी र भाइ हो क्या हामी त।
ए
भान्जी हो, छैन तिनीहरूको बिहा भएको छैन, छन् छन् त्यही छन्।
भएको छैन। सकल पिल्ली कि फेरि यही आमाको छोरी हो जस्तो।
मेरो छोरै अहिले त कति 15 वर्ष भइसक्यो।
ए
हजुरको बाबु?
बाबु
ए बाबु नाम कति हुनुहुन्छ त?
मेरो एउटै हो बाबु हो।
बाबु मात्रै हो?
हजुर अहिले अब एससी दिने हो।
ए
हिजो त्यही बसेको बाबु होला,
अलि अर्को छ फेरि मेरो, मभन्दा पनि अलिक अर्को छ त्यो।
मैले देखेको थिएँ कि त्यही हिजो बेलुका आउँदाखेरि त्यही देखेको बाबु होला।
होला होला होला, त्यही हो। होस्टेल चाहिँ आज बेलुका जान्छ कि त्यो होस्टेल?
बेलुका त्यही खाना खाएर बस्नु भएको थियो कि?
होला होला। त्यही म हिजो गयो उता पार्टी दिने हाम्रो साथीहरू त्यहाँ गर्दा गर्दा गयो हो।
हजुर हजुर भन्नुभएको थियो दिदीले।
अनि त्यो होला मेरो छोरै हो।
हजुर होला बाबु।
आज बेलुका लाने भोलि बिहान लाने जता पनि लानुपर्छ।
ए
अर्को छ मभन्दा नि
कतिमा पढ्नुहुन्छ त बाबुले?
10मा अब बल्ल एसी दिने क्या।
अहिले 10मा हुनुहुन्छ। ए एससी दिने अहिले।
हो त्यो भएर होस्टेल राखिदिएको क्या।
ए
ए हिजो त्यही खाना खाएर बस्नु भएको बाबु नै हो।
ए होला होला।
हो बाबु नै हो, अरू त कोही पनि थिएन बाहिरको मान्छेहरू त।
दिदीको छोरा अलि सानो छ, सानो भन्दा नि हो पातलो पातलो अर्को छ क्या मेरो छोरा।
हजुर अर्को अर्को नै थियो त बाबु, हजुरकै बाबु होला, पातलो हो नि त। हो त्यही बाबु।
दिदीको छोरा अलि 12 बाँकी कति पढ्छ पढ्नु नि, तर अलिक छोटो छ कि दिदी जस्तै सानो छ क्या।
ए हजुर त्यो बाबु अर्को हुनुहुन्थ्यो, बाबु नै हो।
मेरो छोरा।
ए ल राम्रो भयो बाबु।
ए मेरो एउटा छोरो छ नि, 15 वर्ष भइसक्यो। म यहाँ बसेको नि 22 वर्ष भयो नि, भयो।
ए
बाबु विदेश पनि गएको हो?
गएन म त,
यतै हुनुहुन्छ हजुर त है?
गएन।
यतै बसेर फाइदा भइरहेको त, किन विदेश जानु पर्यो हजुर त
होइन,
ए विदेशै गएर
होइन दाइ?
फाइदा त त्यस्तै हो अब।
पालाका छोराछोरी हुर्काउनु भयो भने
एउटा घर चाहिँ बनायो,
हजुर
एउटा भाडामा छ त्यो घर, हामी यता भाडा छ।
हजुर। ल सब बाबा आउनुहुन्छ एकछिन।
बाबा मरेर गए पनि आमाले सबै कुरा पालाका हो।
बेना हो मरेको,
भेना भेना अरे क्या?
बेना हो, बेना हो, बाबा होइन बेना हो।
ए हो त।
त्यो दिदीको बुढो हो क्या?
यही दिदीको बुढा?
हो क्या, हो दिदी बेना हो क्या?
दिदी भेट
ए आमाले त बाबा भन्नुभएको रहेछ।
होइन,
बुवामा हुनुहुन्छ हुनुहुन्न त दाइ? हजुर
मेरो बाबा छ नि, बिमारमा छ नि घरमै, बिमारमै।
ए घरमै हुनुहुन्छ? हुनुहुन्छ अरे त बाबा त।
मेरो बाबा त छ, भेना हो बितेको।
भेनाहरू बित्नु भएको त
बाबु जस्तै हुनुहुन्छ फेरि बाबा पनि श्याम श्याम कति चिनाइदिनु है जाँदाखेरि।
हो? हुन्छ भेनाहरू के बित्नु भएको त? बाबा हुनुहुन्छ अरे।
म त उहाँकै त्यो दाजुभाइ छोरा बाबु हो भनेको त हजुर बाबा हो।
हजुर होइन, बिमार हो बाबा मेरो छ, बितेको चाहिँ भेना हो क्या, यो दिदीको बुढा हो क्या।
हजुर म त
ए
ल त्यतिखेर त दुइटा भेनाहरू सँगै पऱ्यो नि।
है
म पनि सँगसँगै थिएँ, म थोरै अगाडि निस्क्यो
हजुर
त्यही, अनि म निस्केर ट्याक्कै होटल आइपुग्यो, 1 मिनटै पऱ्यो क्या, अनि भेनाहरू पऱ्यो क्या, त्यही घर ढलेर त्यसो भयो।
हजुर। ए ए एउटा ऊ हो कि होइन त, एउटा गर हो कि भनेको।
ए हो
पशुपति जाने गेट है?
हो, यहाँ तल गेटबाट।
कता होला तिमी बसेको नबसेको कता हो?
पशुपति जाने आयो नानी, यताबाट हेर न।
पशुपति जाने मन्दिर आयो त यताबाट हेर न।
अहिले ऊ त्यहाँबाट देख्छ।
अँ यता यता
तलबाट हो,
अस्ति नै हामी मन्दिर गएको थियौँ नि त।
यही बाटो त हो नि।
अनि त हो नि त,
यहाँबाट बाटो
हात भाँच्दा पनि लिएर आएको कि त मैले हस्टेलबाट निस्क्यौँ, अनि त्यहाँबाट हात भाँचेरै लिएर आएँ, अनि दर्शन सर्शन गराएर लिएर गएको, डाइरेक्ट घर आएको।
ए यहाँ बाटो बनाउँछ, उता तलबाट खोल्नुहुन्छ।
तलबाट छ अहिले। कहाँ बसेर लाइभ गर्दो रहेछ क्या त यो पशुपतिमा?
हजुर,
यो पशुपति मन्दिरको कहाँ बसेर लाइभमा बस्दो रहेछ टिकटकमा है?
त्यो त पारीतिर त्यो छ क्या।
सबै देखाउँछ कि लाइभमा, हामी हेरिराखेको हुन्छ है। आज बिहान पनि मैले देखेको थिएँ कि।
हो,
हजुर, पशुपति मन्दिर, पशुपति मन्दिर भन्छ, कति मान्छ है दाइ। फेरि मरेको मान्छेहरूलाई फेरि यहीँ ल्याउँछ होइन त?
यहीँ ल्याउँछ,
कस्तो कस्तो ठाउँबाट मान्छे आउँछ कि होइन त?
फेरि यहीँ ल्याउँछ त।
एउटा सम्झिँदा पनि एउटा संजोग होइन त? कस्तो अचम्मको के एउटा सोच होइन त दाइ?
हो नि, आस्था हो क्या मान्छेको।
हजुर, जिउँदो मान्छे पनि।
यो चाहिँ बिजुलीबाट पोल्ने यहाँबाट
ए
पशुपति मन्दिरमा मान्छे पोल्ने आएन।
हजुर,
त्यो मान्छे बोलेका
मान्छे पोलेको पोलै छ तिनवटा है। मान्छे फेरि त्यही ठाउँमा घुमेको घुमाइ छ, हिलेको हिलै छ।
त्यहीँ छ।
हामी गाउँ घर बस्ने आनन्द के दाइ है।
हो,
सकेदेखि गरेछ होइन, थाहा छ। अनि यस्तो मरेको मान्छे पनि देख्न पाइएन, पोलेको यताउता सबै है। आफ्नो छोरछोरीलाई यताउता हात भाँचिए पनि टेन्सन त हुन्छ, तर पनि यस्तो बजारमा यस्तो हर कुरा देख्न त पाइन्न नि त गाउँमा बसेपछि हामी।
यहाँ त हरेक कुरो छ नि।
आयो बाबा, बाबा आउनु भयो, बाबा आउनु भयो। पखन अब जाँदैछौँ हामी। बाबालाई फुल ल्याइदिनु तिमीले? बाबालाई फुल ल्याइदिने हौ? फुल बाबालाई फुल ल्याइदिनु पर्यो एउटा।
त्यो पनि पाइन्छ,
हो, त्यो त पाइन्छ होला नि किन्न अहिले।
पाइन्छ।
अहिले बाबालाई केही ल्याइदेऊ है तिमीले है।
हुन्छ।
आमाले पैसा दिनुहुन्छ दिनुहुन्न भन त आमालाई।
आमासित त जब 10 रुपियाँ छ।
10 रुपियाँ छ अरे आमा। हिजो म्याडमले फोन गर्नुभएको थियो कि आमा नानी स्कुल लगाएको, पढाइ राम्रो छ नि त नानीहरूको। मिसहरूले पनि फोन गरेर सोध्नु भएको थियो कि।
गर्ने भने सोध्छ नि त।
हजुर,
हामी त बाबा लिन आएछौँ भनेको
अनि होइन मैले म्याडमसित भनेको थिएँ कि हामी त नानीको हात चेकअप गर्न आएको म्याडम भनेर भनेको थिएँ। ए हस् हुन्छ भन्नुभएको थियो म्याडम। आजभोलिको बच्चा फेरि दाइ चलेर छुच्चो भएर नमान्ने के धेरै।
ए
अगाडि
परारै आउँदाखेरि भाइलाई छोड्न आएको हामीले, यतैबाट जानलाई गयो हेर्नु, फर्किन पऱ्यो कि उहाँको के शरम नमिलेको रहेछ, फर्किन पऱ्यो हेर्नु कस्तो भएको।
हजुर।
त्यतिखेर त फर्किएर एक हप्ता बस्नु भयो र फेरि आउनुभयो, एक्लै आउनुभयो त्यो बेलामा, फेरि नानी मात्रै थियो कि त्यति बेला।
ए त्यो झ्याउँछ क्या घरको मिलेको भने।
हजुर, आयो सानो एयरपोर्ट। बाबा कता हुनुहुन्छ?
अब निस्किने बेला भयो।
राख्नु पऱ्यो।